ल बुवा, म तपाईँसँग केही जिज्ञासा राख्छु है।
हजुर, ल राख्नुहोस्।
म त्यो बेलाको चाहिँ मूल्यहरू कुन कुन सामानको मूल्य कति कति थियो र चाहिँ अहिले तपाईँ 1996 सालमा जन्मिया मान्छे, लगभग अब 90 वर्ष हुन लाग्नुभयो। त्यो 90 वर्षको अवधिमा तपाईँले जान्ने बेलामा 7-8 वर्षको हुँदा तपाईँले जान्न थाल्नुभयो होइन त? 2007 सालतिर त जान्नुभयो नि त, राणा शासन जान्नु भएन?
राम्रो जाने मैले।
राणा शासन जान्नुभयो?
जाने नि बाबा।
अनि राणाहरूले के गर्थे
राणाहरूको बाबु तिनीहरूको भने अघि चाहिँ जनतालाई चाहिँ घोचेर खाने सोच्ने अहिलेको भन्दा अझ बढी थियो राणाको पाला, अझ बढी थियो राणाको।
है? अनि त्यतिखेरको मूल्य कस्तो थियो है? जस्तो घिउहरू खानुहुन्थ्यो होइन, तपाईँले कति घिउ बेच्नुहुन्थ्यो? किन?
त्यसमा अब मैले त अब 7 वर्षको थिएँ, 7 सालमा म बाबु
अलि यता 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 फर्किनु।
7 सालमा म 7 वर्षको थिएँ।
7 वर्ष।
7 वर्ष 7 सालको 7 सालको 7 वर्ष भएको
होइन होइन, हुनुभएको छैन। तपाईँ 96 साल भनेपछि 7 सालमा 11 वर्षको हुनुहुन्थ्यो।
11 वर्षको थिएँ।
अँ
11 वर्षमा बाहेरले चाहिँ मोहर पाथी, सुका पाथी, धान, मकै, कोदो, मोहर पाथी, सुका पाथी त्यसरी बेच्थे।
अँ अँ पैसा चाहिँ चाँदीका हुन्थ्यो अरे होइन त्यतिखेर?
पैसा पुरै चाँदीका हुन्थ्यो बाबु। पैसा सुनको हुन्थ्यो होइन, चाँदीको पैसा मोहर र रुपियाँ चाँदीका हुन्थ्यो बाबु।
सुनको पैसा हुन्थ्यो हुन्थेन? अँ अँ
अनि 5 पैसे र 5 पैसे, 2 पैसे, 5 पैसे तामाका हुन्थे।
अँ अँ अनि एक पैसा।
1 पैसा तामाको हुन्थ्यो, 2 पैसा हुन्थ्यो तामाकै हुन्थ्यो, 5 पैसा तामाको हुन्थ्यो, अनि 5 आनी भन्ने हुन्थ्यो होला, त्यो चाँदीको हुन्थ्यो।
अँ अँ ए, अनि त्यो पैसाले अनि धान मकै कोदो भयो।
त्यस्ता पैसा थिए।
अनि एउटा भैँसीलाई कति पर्थ्यो त्यतिखेर?
भैँसी 35 रुपियाँ पर्थ्यो बाबु।
लैना भैँसीलाई 35 रुपियाँ पर्थ्यो।
35 रुपियाँ पर्थ्यो, पुरा 4 माना दुध दिने भैँसीलाई।
अनि एक हल गोरुलाई कति पर्थ्यो?
एक गोरु त्यस्तै 35 20 पर्थ्यो।
ए, अनि धान बेच्नुहुन्थ्यो होला, धान कति पर्थ्यो एक मुरी धानलाई?
धान मोहर पाथी पर्थ्यो कोदो पनि मोहर पाथी, धान मोहर पाथी, रुपियाँ मोहर पाथी, मकै मोहर पाथी।
मोरपाथी। अनि खेतालालाई कति पर्थ्यो? यो कसैलाई खेताला बोलाउनु पर्थ्यो?
खेतालाई त बाबु अब 4 आना 3 आना दिन्थ्यो, 4 आना दिन्थ्यो बाबु, 5 आना भनेको 10 आना त्यसै दिन्थ्यो।
4 आना भनेको एक सुका। अँ ए,
एक दिनको 2 दिन काम गरेपछि एक मोहर दिन्थ्यो बाबु,
2 दिन काम गरेपछि एक मोहर दिन्थे।
एक मोहर दिन्थ्यो।
अनि दसैँमा टिका टाला गर्दाखेरि के हुन्थ्यो?
टिका टाल्दाखेरि पैसा साटेर बाबु 51 पैसा बनाउँथे।
अँ अँ
ज्वाइँ चेलालाई के भन्थ्यो भने ज्वाइँ चेला आनो र मानो पकाउनुपर्छ भन्थ्यो।
आनु र मानु, एक आना पैसा र एक माना चाहिँ खानेकुरा।
आनो र मानो पैसा एक खानेकुरा
अँ ल ठिक छ।
ज्वाइँलाई त्यो पकाउँथ्यो।
अँ अनि तपाईँहरू हिँडेर पोखरा पनि जानुहुन्थ्यो, सन्चो बिसन्चो भयो के भने?
ए बाबु पोखरा बिसन्चो गइनँ व्यापार गर्न म। मैले चाहिँ अब त्यति बेला 12 वर्षमा म रोएर बाबासँग रोएर हाम्रो छेउवारे भन्ने टङ्के भन्ने थियो नि, तपाईँहरू जान्नु हो।
अँ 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 अँ
त्यसका बाले मलाई बा रोएर बाले चाहिँ एक टिन घिउ बोकाएर पठाए मलाई।
अँ
एक टिन घिउ लिएर म बटुला आएको बाबु, जम्मा 35 रुपियाँको ठुलो टिन घिउ, 35 रुपियाँ पठायो।
अँ ठुलो टिनको 35 रुपियाँ।
त्यो 35 रुपियाँले मैले बोतल 3 दिनमा यहाँ आउँछ, जाँदाखेरि 9 दिन लाग्छ, 9 दिन 7 दिन 9 दिन पहिले
कति दिनमा आउनुभयो बुटोल? अनि त्यो एक हाफ टिन एक टिन ठुलो टिनको कति माना हुन्छ बा त्यसमा?
ठुलो टिन। अब 6 माना जान्छ सानोमा, 4 टिन जान्छ बाबु।
24 माना घिउ।
24 माना
24 माना घिउको 35 रुपियाँ।
35 रुपियाँ पर्यो।
अनि त्यसको सामान के के किन्नुभयो?
त्यो 35को मेरो चाहिँ अब चारवटै दिदीबहिनी भाइ त्यतिखेर मलाई
अँ ल, चार दिदीबहिनीको दिदीको नाम के हो?
दिदीको नाम जसोदा, माइलीको उमापति, साइलीको भरोसा र कान्छीको
माइली, साइलीको, अनि माइलो भाइको नाम?
जन्मेका थिएन,
माइलो भाइको जन्मेको थिएनन्? ल, अहिले माइलो भाइको नाम के हो?
जन्मेका थिएन।
माइलो भाइको नाम के हो?
दिननाथ उमानाथ, हामी त्यतिजना थियौँ हामी।
कान्छा भाइको नाम? ए ल, ल भन्नु अब।
त्यो जाँदा मैले।
एक टिन
मट्टीतेल 6 रुपियाँ पाइन्थ्यो।
कति माना हुन्थ्यो एक टिन मट्टीतेलमा?
मट्टीतेलमा अब ठुलो ठुलो 6 किलो 6 धार्ने हुन्थ्यो सायद।
हो, 6 धार्ने भनेपछि 6 दुना 12, 15 किलो हुने रहेछ।
6 धार्ने हुन्थ्यो। अनि त्यो टिन लगाएर अनि त्यहाँ त्यो ओराबाट लगेर मैले 5 रुपियाँ लगेर बाबालाई दिन्थेँ, दिएँ बाबालाई।
15-30 माना। ए ल, कपडा कस्ता खालको किन्नु पर्थ्यो त्यतिखेर?
कपडा जम्मा घरमा किन्ने हो।
घरवाला उही ढाका उयो चाहिँ
ती ढाका पाइन्थ्यो महिलाहरूले ओढ्ने, त्यो चाहिँ गुनिया काला गुनिया पाइन्थ्यो, लखेर पाइन्थ्यो। हामीलाई चाहिँ पोरा पोरा लाने, महिलाहरूले चाहिँ काला गुनिया लाने किन्ने हो।
पोरा। अनि त्यतिखेर त दमाई सिलाउने मान्छेलाई घरमै आएर सिलाइदिन्थे होइन?
त्यसलाई त बाली दिन्थ्यो वर्ष पनि त जानाको कुसे पाती हुन्थ्यो, 6 महिना लान्छ, चानाको पाती दिन्थ्यो।
वर्षभरिमा बाली दिने। कति दिनुहुन्थ्यो एक वर्षको बाली? जाना पाथी चाहिँ त्यतिखेरको वर्षभरि सिलाएको सिलाइ कपडा गरेको। अनि आरनमा विश्वकर्माहरूलाई कामी।
विश्वकर्मालाई पनि त्यही हो, घर हेरी हेरी त्यही हो, कहिल्यै 10 पाती कहिले 5 पाती हेरी हेरी जान कहिले जोत्नेहरू दिन्थ्यो।
अनि जोत्ने हली पनि हुन्थ्यो है? त्यो हलीलाई के कसरी दिन्थ्यो?
जोत्नेहरूलाई मुजुरी त्यसलाई चाहिँ 15 पाती एक मुरी, 12 मास जोत्नेलाई मुरी 25 पाती त्यस्तो दिन्थ्यो।
ए ल, अरू त्यतिखेरको सम्झना के के छ बा?
अब त के छ र, पखरा 12-13 वर्ष पखरा आएँ, घिउ लिएर त्यो ठुलो टिन घिउ बोकेर आएँ। अनि यहाँ नि हिँड्थ्यो क्या पखरा आयो टन्केको 12 आम घिउ लिएर ठुलो टिन लिएर आएको बेलामा पखरामा एउटा उसले ल्यायो एक बिहा यो चाहिँ उसले अब त्यो बाँड्नु लाग्छ के लाग्छ, ए बाबु हो तपाईँहरूले मलाई थोरै 2 टिन घिउ दिनुहोस्, तपाईँहरूको हे यो हो, तपाईँलाई म पास गरिदिन्छु भन्यो त्यसले। अनि ए भाइ पास गर्ने हो भने, अनि हुन्छ भाइ गरौँ भन्यो। सोचेँ मैले, हेर्नुहोस् घरको जति जम्मै खाना धानले मात्रै पुग्छ, धाना खाना पुग्छ। अब खेतालालाई पुग्ने त्यही पैसो, त्यही घिउ, नुन खाने त्यही घिउ, तेल खाने त्यही घिउ, ओरापानी त्यही घिउ, यताउति दान दक्षिणा त्यही घिउ। त्यो जग्गा किन्नु के के उहाँ घर जग्गा त गर्नुभयो र अनि छोडेर हामी लियो अनि त्यस्तो जग्गा एक बिघा बढी हुँदो होला।
पोखरा जग्गा लिनु होला होइन? 2 टिन घिउले एक बिहाभन्दा बढी जग्गा पाइन्थ्यो।
अब त्यहाँबाट
ल ठिक छ, ठिक छ, केही छैन, अब त्यो भइहाल्छ।
त्यस्तो के हो हुन्छ भयो।
ठाउँ कहिले कुन ठाउँ राम्रो हुन्छ, कहिले कुन ठाउँ राम्रो हुन्छ।
अब अहिले चाहिँ अब अहिले त्यो सम्झँदाखेरि त अहिले त म त हाँस जस्तो हुन्छ
तपाईँलाई के नपुग्दैछ र खाना आउनु पर्ने र?
होइन, नपुग्दा केही छैन। बिचरा यो दुःख गरिबले अहिले कति दुःख गरेर खाएको कम दुःख छ।
हो त,
दिनभरि चाहिँ कमायो 800 रुपियाँ कमायो भने त्यो परिवार आफूलाई मात्रै हुन्छ, 800 रुपियाँको परिवारलाई पुग्दैन, पुग्दैन।
परिवारलाई पुग्दैन हो।
अब उसलाई ट्याक्क चाहिँ एक मोल पाथी बनाइदिएछ, साग खान्छ एक मोलको 5 मोलको ल
ल ठिक छ बा, ल धेरै महत्त्वपूर्ण कुरा राख्नुभयो, यसको लागि बालाई धेरै धेरै धन्यवाद। बासँग चाहिँ पुरानो 80 वर्ष अगाडि, लगभग 90 वर्ष जति बा हुनुभयो, 80 वर्षतिर अगाडिका कुराहरू र अहिलेको समयमा 2083 साल आज बुवासँग मैले मेरो ससुरबासँग 2083 साल श्रावण महिनाको 12 गते बेलुकातर्फ बेलुका पख मैले उहाँसँग उहाँका जीवनका अनुभवहरू, उहाँका नातागोताहरू र उहाँले भोगेका विषयवस्तुहरू सोधेर बाको चाहिँ ससोर र शरीरसहित यो चाहिँ अनुभव आगामी पुस्ताको लागि जम्मा गरेर सबैलाई बाँड्ने गरी देश तथा विदेशमा रहनुभएका कुसुमाघर लामिछानेका सबै सन्तानहरू, लामिछाने परिवारका सबै सन्तानहरू, दर सन्तानहरू, नाति पनातिहरूको लागि पनि हाम्रो आदरणीय ससुराबाको बाका पाँच भाइहरू सबैलाई एउटा सम्झना होस् र चाहिँ युगअनुसार सबै वस्तुको मूल्यहरू तुलना गर्न पनि मिलोस् भन्ने।
यो बाको पाँच भाइ भन्नु।
भनेर बासँग यो एउटा अन्तर्संवाद गरेको छु। एउटा ऐतिहासिक अन्तर्वार्ता पनि हुनेछ। उहाँ चाहिँ यस्तो ऐतिहासिक व्यक्तित्व हो जसले नेपालमा पुष्पकमल दाहाल प्रचण्डलाई जनयुद्धको नीति बनाउने बेलामा, गाउँबाट सहर हेर्ने रणनीति बनाउने बेलामा नेपालको चितवन जिल्ला माडी नगरपालिका, अहिले माडी
तिलक घर।
नगरपालिका शीतलपुर भन्ने स्थानमा उहाँ बसोबास गर्दा त्यहाँ तिलकराम लामिछाने उहाँको दाइ हुनुहुन्थ्यो।
दाइ
उहाँको घरमा महाधिवेशन आयोजना गरियो र करिब 20-22 दिन त्यहाँ महाधिवेशन स्थलमा नेपालको राजनीतिलाई कसरी परिवर्तन गर्ने, 240 वर्षको राजतन्त्र, निरङ्कुश राजतन्त्र र पञ्चायती व्यवस्था र चाहिँ चरम जनतालाई शोषण गरेको बहुदलीय व्यवस्थालाई अन्त्य गरी सङ्घीय गणतन्त्र नेपाल, जनवादी गणतन्त्र नेपाल, समाजवादी नेपाल र वैज्ञानिक समाजवाद स्थापना गर्नलाई ठुलो बहस भयो। त्यो बहसको क्रममा उहाँले प्रचण्ड, निर्मल लामाहरू, नारायणकाजी श्रेष्ठहरू, भक्तबहादुर श्रेष्ठहरू लगायतका शीर्ष नेताहरूलाई आफ्नो घरमा, उहाँको भाइ दिननाथ लामिछाने त्यतिखेर पार्टी नेता पनि हुनुहुन्थ्यो, विशेष उहाँको योगदानसहित ढाकाराम लामिछाने उहाँ जो बोलिरहनु भएको छ, उहाँले प्रचण्डलाई 15 दिनसम्म आफ्नो घरमा राखेर भात खुवाएर अनि चाहिँ अन्तर्संवाद पनि गर्नुभएकोले उहाँले त्यत्रो चाहिँ कम्युनिस्टहरू त्यो महासम्मेलनमा, महाधिवेशनमा गएर चाहिँ भात लगभग उहाँकै अन्तर्वार्तामा
तिन मुरी खान्छ चामल,
तिन मुरी दिनको तिन मुरी,
दिनमा 3 मुरी खान्छ।
दिनमा तिन मुरी धान चामल खाने मान्छेहरू त्यहाँ जम्मा थिए र उहाँहरूले सेवा
इन्डियाको यहाँको सबै यहाँको
इन्डियाकै यहाँका सब विश्वभरिका मान्छेहरू जम्मा हुँदा भनेर उहाँले कुरो विषयवस्तु राख्नुभयो। निकै मार्मिक छ यो अन्तर्वार्ता। सुरुदेखि अन्तिमसम्म हेरेर थप सुझाव, सल्लाह र चाहिँ प्रतिक्रियाको लागि हार्दिक अनुरोध गर्दै मन परेमा सब्सक्राइब गरिदिने, लाइक गरिदिने र कस्तो लाग्यो अझ यसमा बुवाको भनाइमा के चाहिँ कुरा थप्न पाएको भए अथवा के चाहिँ बढी भयो भन्ने कुरा चाहिँ कमेन्टमा लेखेर आफ्ना विषयहरू राखिदिन पाए। आगामी दिनमा मैले अग्रजहरू, बुढापाकाहरू, करिब 80 वर्ष काटेका बुवाहरूसँग यो अन्तर्वार्ता लिएर यो विषयवस्तुमा बुवाहरूको एउटा चाहिँ अमूल्य सम्पत्ति निधि हामीले सशरीर भौतिक शरीरसहित स्वरसहित उहाँहरूकै बोलीमा धेरै कुराहरू थाहा पाउन सकिन्छ भनेर आगामी पुस्ताको लागि मैले अन्तर्वार्ता लिएँ। यसको लागि बुवा तयार हुनुभयो, आफ्नो मनमा लागेको कुरा भन्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको भनाइहरू म सविस्तार आफ्नो व्यक्तिगत, सामाजिक, राजनीतिक र चाहिँ त्यतिखेरको परिवेशको बारेमा धेरै मार्मिक तरिकाले बुवाले भन्नुभएको छ। म उहाँसँगै अब रहेर केही विषयवस्तुहरू र उहाँका परिवार, उहाँका छोराछोरी, नातिनी, श्रीमती र चाहिँ यिनीहरूसँग अन्तिमसम्ममा रहनेछु र केही सोध्नेछु। अन्य अब यसपछिका कुराहरू उहाँबाटै सुन्नुहोला भन्ने आशासहित यो हेरिदिनु भएकोमा पनि, हेर्न लाउनु भएकोमा पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार। ल हामी यहाँ को को बसेका भन्नु त बा?
ठुला ज्वाइँ र साना ज्वाइँ।
हो, हाम्रो नाम के के हो?
ऋषि ज्वाइँ, यो चाहिँ
गोविन्द नुवाई।
गोविन्द।
ल ठिक छ। अनि बा कहिले जन्मिनु भयो अरे?
म 96 सालमा, 1996
1996 कुन महिना
मङ्सिर 7 गते, 7 बजे बिहान।
कति गते कति बजे? ल हो।
घर मेरो भर्साङ।
रमाइलो ठाउँ छ।
रमाइलो त्यस्तै छ, छ राम्रै छ,
त्यतिखेर जन्मिँदाखेरि खेल त्यहाँको धुम्रो माटो हुँदा त रमाइलो भयो नि त।
धेरै रमाइलो,
अहिले बसाइ सराइ नगर्दै वहीँ हुँदा त रमाइलो भयो नि त नि।
धेरै रमाइलो भयो।
के गरेर हुर्किनु? तपाईँका दाजुभाइ कति?
मेरा दाजुभाइ तिनवटा,
तपाईँ जेठो, माइलो, कान्छो के हो?
म जेठो, माइलो भाइ बिच, कान्छो भाइ सँगै छ यहीँ।
हो। कति छोराछोरी छन् तपाईँका अहिले?
मेरा चारवटा छोरा,
के के हुन् नाम?
भगवती लामिछाने जेठीको, अनि माइली छोरीको, माइली होइन माइलीको चाहिँ निर्मला पौडेल, छोराको नाम साइलो छोरो, माइली साइलो छोरो, उसको हरिप्रसाद लामिछाने, कान्छो छोरो प्रेरणा लामिछाने।
अँ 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 अँ। अनि बिहा कहाँ गर्नुभयो त नि बा?
मेरो ज्ञानी
अँ। कुन ठाउँ? ए ज्ञानी कसको छोरा, कसको छोरी बिहा गर्नुभयो?
किमाल साइलाको छोरी
अँ। ससुरा
गजाधर, नाम ससुरा गजाधर पौडेल।
के अरे ससुराको नाम? ए कतिवटा ससुरा हुनुहुन्थ्यो? कुन चाहिँ ससुरा छोरी हो?
ससुरो त त्यतिदेखि त्यति होला, यति
हो। ए ल त्यसो भए ज्ञानी तपाईँहरूको उता भर्स्याङ छोरीका हो होइन?
मावली मेरो ज्ञानी हो।
मावली तपाईँको ज्ञानी हो। अनि अब बाल्यकालतिर आउँ है त बा। तपाईँको बाल्यकालका तपाईँका सम्झेका साथीहरू, तपाईँ सँगसँगै खेलेका गीत, धुलो माटो गट्टाहरू खेलेका साथीहरूको नाम के हो?
मेरा साथीहरू अब बसामा गइसके छैनन्, काठमाडौँ सबै
भए नभए पनि भन्नु न, कुन कुनसँग खेल्नुहुन्थ्यो सम्झनामा के तपाईँ सानो?
म सम्झनामा एउटा चाहिँ पौडेल साथी मेरा, अनि एउटा मोतीलाल, अहिले मेरा गुरुबाटु हो, नाम मोतीलाल हो, उसको नुनपट्टि हुन्छ।
अँ अँ अँ
अनि एउटा भरलाल, एउटा टिका मेरो साथी, अनि मेरो दाईहरू भाइहरू माइला छोरा तिलकराम एउटा, साइलो भाइ ऋषिराम अनि जेठोराको नाम चाहिँ नारायण बस्छ, नानी मेरो साथी यिनी चार
अँ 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 अँ। ए के के खेल्नुहुन्थ्यो बा त्यतिखेर?
भाँडा खेल्थ्यौँ।
हो?
भाँडा
डन्डी बियो खेल्नुहुन्थ्यो, खेल्नुहुन्थेन?
हजुर, के
डन्डी बियो, डन्डी बियो
भाँडा खेल्थ्यौँ, लारी
यसो चिटिको बनाएर फेरि
लारी खेल्थ्यौँ, लारी खेल्थ्यौँ,
लहरी खेल, लहरी भन्छ।
अँ अँ, लारी खेल्ने, अँ डन्डी खेल्ने।
लारी खेल्थ्यौँ, त्यो
डन्डी बियो। अनि
फुटबल सुटबल खेल्नुहुन्थेन?
फुटबल त चलाउने थिएन, थिएन।
खेल्नुहुन्थेन?
ऊ थियो।
बाटोघाटो कस्तो थियो बा?
बाटोघाटो सबै भिड थियो, पहरा थियो, समातेर हिँड्न पर्थ्यो, त्यस्तो थियो।
हो। अनि कपडा कस्तो लाउनुहुन्थ्यो?
कपडा त हामीले कस्तो लाउँथ्यौँ भने अब घरमा
अँ
कछार बाँध्थ्यौँ, घरमा नआएको फोटो सिलाएर लान्थ्यौँ हेर्नु।
अँ अँ अँ
अनि एउटा घर बनाएको जस्तो अस्लो सिलाएर लान्थ्यौँ, त्यति
अँ। अहिले कति वर्ष हुनुभयो अरे बा?
म अहिले 88 वर्ष।
88 वर्षभन्दा अगाडिको कुरा पनि लगभग 80 वर्ष अगाडिका कुरा हो होइन?
अनि
88 वर्ष भनेपछि त तपाईँले त अब यो थाहा पाउने कुरा 7-8 वर्ष 9 वर्ष थाहा पाउनु।
अनि चाहिँ मैले बाबु 15 सालमा
2015 सालमा
म गोठै बस्छु बाबु, 7 वर्ष हुँदा गोठै बस्छु।
7 वर्ष हुनु कतिवटा बस्ती थिए त्यहीँ बस्थे?
त्यतिखेर मेरो बस्ती 8-9वटा थियो। 8-9वटा बस्ती दिएर गोठो बस्नु बाटो 15-20वटा बस्ती पालेँ मैले।
अनि को कोसँग बस्नुहुन्थ्यो त नि गोठो 7 वर्ष एक्लै घरमा?
गोठो बस्ने अब म कोसँग भने तपाईँको मामाको ससुरा बासा एउटा, अनि मेरा यी दाजुभाइ सबै, अनि मेरा दाजुभाइ को को हुनुहुन्छ भने एउटा चाहिँ रुकुम भन्थ्यो, रुकुम गोठो बस्ने, एउटा पशुपति, एउटा रुकुमको भाइ तिले, उसरी पाङ्रा छोरो मने, काफोटे, 3 भाइ 4 भाइ हामी 9 10 गोठ लाएर त्यसरी बस्छौँ।
अँ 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 अँ। ए त्यसरी बस्नुहुन्थ्यो। त्यो वस्तु चराउन कहाँ लानुहुन्थ्यो
बस्न
छोड्नेमा?
खोलेपछि सकेको बेलुका हुन्छ, ट्याक्क बाँधिदिने, अनि बिहान दुहेर अनि छोडिदिने।
अँ अँ। कहाँ जान्थ्यो त त्यो चढ्ने ठाउँको नाम भन्नु?
डाँडा कटेरी मुखमा त्यसो
अँ अँ। भर्स्याङ लक्ष्मीगढ
डाँडा कटेको झ्याङसेलीभन्दा माथि, तपाईँको सानीमा घोडाभन्दा धेरै माथि लेक।
झ्याङशैलीभन्दा माथि। ए ल त्यसो भए। अनि
हो त्यही
यहाँ हो। ए,
14 सालमा बा मैले के 15 सालमा यहाँ चुनाव भयो, कङ्ग्रेसको चुनाव भयो।
अँ, अँ,
अनि त्यो मुखियाले कस्तो जित्यो भने मुखिया कहाँ तेर्जुनको मुखिया थियो।
अँ,
अनि आज बाउ म अर्ग्यानाइजेसन ठाउँ थियो मुखियाले, मुखिया कहाँ गएर एउटा सिट ल्याएर मैले चिलम घाँटी गरेर भोट दिने बाबु भन्नुभयो।
अँ,
बाबा म यहाँ चाहिँ हो भने बाबाले मुखिया हो, मुखिया भनिदेऊ मलाई नि भन्यो। अनि कति वर्ष भयो सानो त्यो त अहिले 16 वर्ष भयो। लौ 15 वर्षमा हुन्छ लौ होला 13 वर्ष हुन्छ होइन।
अँ,
सिट लिएर गएँ, अनि चिलम घाँटी एउटा चिप्लो थियो
अँ, अँ, चितवनमा को धाना बालमा?
त्यति चाहिँ दुईवटा बाटो थियो, तिनवटा रास्ता कोराको उहाँले हालेर थापेर चौध बाटो
अँ, धाना बालमा हाल्नुभयो कि पिपलकोमा हाल्नुभयो?
धाना
हो।
धाना
अँ,
जित्यो जित्यो कोइरालाले जित्यो त्यति बेला, त्यति कोइरालाले सबै दिन्थ्यो।
अँ, अँ,
अनि उनले हाल्यो अनि विशेष कोइरालालाई प्रधानमन्त्री पनि भयो त्यतिखेर त्यो
अँ, भयो।
त्यति बेला त्यस्तो बेला चाहिँ राजालाई नेपाल त्यस्तो बेला राजा आएकोमा पाइहाल्यो अनि पानी खाइदियो राजाले अनि
ल, धेरै कुरा थाहा पाउनु भएको छ। अब कति सालमा चितवन झर्नुभयो होला? 2024 सालमा। कुन ठाउँमा बस्नुभयो चितवनमा? के ठाउँ? होइन, के थान भने के ठाउँको नाम हो?
मानिस उतिखेर रमाइलो थियो,
रमाइलो छ? अँ,
पुरा रमाइलो त्यहाँबाट 48 सालमा भयो। जस्तो मानेको थियो 48 बाबु 48 सालमा 48 सालमा अनि मन्त्री
2048 सालमा। अँ, अँ, इन्द्र प्रसाद थियो।
पहरो हालेर पहरो दिनको चिरिमिरी पर्ने कस्तो खान्छ
अँ, अँ, अँ,
त्यो पर्दैन बाले बाबा बाटो जानुहुन्थ्यो,
अँ, अँ,
बाबुलाई तिलक हालिदिनुहुन्थ्यो।
अँ,
म त तपाईँ कहाँ बस्छु भन्दा त्यो पनि 15 दिनसम्म त
अँ,
मोही र म उहाँ नखाने क्या, दही र मही चिनी न त्यस्तो थियो के अरे, त्यहीँ पर्छ त्यहीँ राखेर त्यहाँबाट 15 दिनसम्म मैले त्यहीँ राखेको थिएँ।
अँ, अँ। तपाईँले पाल्नुभयो 15 दिन?
पर्छ
अँ, बाबुरामलाई नि?
बाबुराम त्यो पर्छ भन्नु त्यहाँबाट
अँ,
बिरुवा लामा त्यहाँबाट बिउजिएर गयो। त्यो त्यहीँबाट भात खान्छ मलाई त्यहाँदेखि भने सबैले भात
अँ। गर्दा गर्दा राजनीति नेपालको गणतन्त्र ल्याउनेतिर पनि तपाईँ कहाँ बसेर नीति बनाएर महाधिवेशन गरेर त्यतिखेर नेकपा एकता केन्द्र पछि माओवादी भएर, होइन त बा?
हाम्रै बसेर अनि भात खान्छ सबैले।
अँ,
मैले खाँदैन।
अँ,
ए भात खाऊ नि भन्नु,
बाल बच्नु भएछ
सहको जिन्दगी बसेरहेछ।
अनि निकालेर अनि लिएर आयो, यस्तो यस्तो भनेको रहेछ। अनि धान ल्यायो, धान ल्याएपछि अनि त्यो खेत हाम्रो खेत एउटा डाँकाले चाहिँ खुट्टा दिएपछि बाटेर मुख हावामा आएर अब बाबु हो म बस्न सक्दिनँ बाबु, तिमीहरूले यो खेत मैले यो खेतमा आइलाएँ भने मेरो घरमा जान्छ, यो खेत खेत चाहिँ मलाई नसक्नु तिम्रो घरमा जान्छ भनेर त्यस्तो राखेर निला बच्चाहरू बाबु याद गर्छ नि। अनि त्यो खेतमा अनि गएँ, माइलामा गएर ल खेत तिमीहरू भन्यो। तैँले मलाई साउ तिमीलाई अब घरमा राख्यौ, तिम्रा बाबाले मैले यसो यसो भनेको बेच जहाँ बेच्ने भनेर अनि गएर मैले पुण्य 9,000 रुपियाँ आएर अनि त्यसरी जानु चौका भनेर अनि गुम्जानगर जाने हो, छिटो पैसा पैसा धान खाने भनेर गुम्जानगर जाने भयो।
अँ अँ उतादेखि
गुम्जानगर चाहिँ एउटा कार्य हुम्ला ढकल थिए क्या, अनि आमाको माइको माइकमा हाम्रो पानीमा घोटे थिए क्या, त्यहीँ जाने हो।
अँ
छिटो पैसा पाएर यो 5,000को 6 बिहा गरेर 4,000को 6 बिहा जग्गा जमिन थियो। यो चाहिँ 500ले 5 रुपियाँ म जान्छु पैसा पैसा पढाएको म जाने मालिक साइन्स अनि मालिक छोराछोरी पढ्नु पऱ्यो, एसएलसी बिए पास गर्ने काम छैन।
ए अँ
पढाइरहेको अब त्यसो भएर अनि शिक्षा दिएर यसो सोच्दाखेरि यहाँ घरमा छोराछोरी यहाँ गोबर पाइन्छ, गाई बाछी नस्ता सुस्ता अनि धेरै भएको छोरीलाई बिहा गर्दा शीतलनगर जस्तो रातको त्यहाँ लगी काठको त्यहाँ मगादी चिम्टी मगादी थिए क्या, त्यहाँ लगेर छोड्छु अनि घर आएर
अँ अँ अँ
दिवस बाबु घर लाग्ने मलाई थाहा हुँदैन थियो क्या।
त्यसो गरेर त्यसलाई छोरीलाई त्यसरी त्यसरी पढायो।
अँ।
अनि अर्को छोरी सानो छोरीलाई अनि बिए पढ्नु अब आइए पढ्नु पऱ्यो, गङ्गाजल गएर आएको। अनि सानो छोरी घर गाउँमा गएको त्यसरी पढायो। त्यसो पढाएपछि साँच्चै यहाँ बस्नु पऱ्यो भने अब त जानु जानु पऱ्यो, भाइले जस्तो जानु पऱ्यो। अनि
नवलपरासीको ए रूपन्देहीको खैरनीमा कति वर्ष कति सालमा आउनुभयो?
यहाँ
2053 सालमा यहाँ आउनुभयो होइन? 2024 सालमा 53 वर्ष चढ्नुभयो, शीतलपुरमै बस्नुभयो माडी। अनि 2053 सालमा यहाँ रूपन्देहीको खैरनीमा आउनुभयो र यहीँ माइला भाइ दिन नाच्नुभयो। अनि यहीँ आएर बसोबास गर्नुभयो, यहीँको यहीँ हुनुहुन्छ अहिले।
गाई
अहिले यहीँ बोलिरहनु भएको छ, गाई पाल्नुभयो, दुध बेच्नुभयो।
गाई पाल्नु 15 दिन बेच्नु 50 वटा दुध लान्छ त्यतिखेर
53 सालमा।
यहाँ आएँ
अँ।
अनि फेरि त्यो ल्याएर 5 5,000 आएर अनि गएर चाहिँ 2 वर्ष 10 वर्ष यहीँ गएर के के भनेर चाहिँ मर्नु भयो। यहीँ यहीँ भयो, त्यसै पढाएर राम्रो पढ्यो।
अहिले के छ त जेठी छोरीले के गर्छन् अहिले?
मिस्त्री भयो।
है? अनि माइली छोरी कहाँ हो? छोरी माइली कान्छी छोरी
जापान गएर कमाएर धेरै बसेको छन्।
अस्ट्रेलिया पनि जान्छन्।
अस्ट्रेलिया जान्छ छोरी चाहिँ
छोरी ज्वाइँ अनि छोरो अस्ट्रेलिया छन् है। अनि जेठो छोरो कहाँ छ?
अमेरिका छ,
उता छोरी अरे अमेरिका हो, राम्रो गरेका छन् काम ठेकादारले।
अमेरिका छ। काम चाहिँ धेरै बसेको छ।
हजुर।
बुवाहरूले गाई पाल्छ, उनीहरूले गाई दिन्छ, हामीलाई राम्रो पालिरहेको छन्। जेठी छोरी चाहिँ एउटा नाति डाक्टर छ, बुहारी डाक्टर छ, अर्को एउटा नाति कान्छो नाति इन्जिनियर छ, बुहारी इन्जिनियर छ, छोरी चाहिँ अब स्कुल पाक्ने बेला पुगिसक्यो।
पनाती भयो क्या?
पनाती छ, यहीँ यहीँ
ए ल ठिक छ, धेरै राम्रो गर्नुभयो होइन। अहिले तपाईँका चारवटा छोरीछोरीको जेठीका दुईवटा छोरा, माइली अब अर्की कान्छी छोरीका तिनवटा छोरीछोरी, जेठा छोराका दुईवटा छोरीछोरी होइन, कान्छा छोराका दुईवटा छोरीछोरी है, एकदम हाँसी खुसी सहित जिन्दगी बसिरहनु भएको छ। अब आमाको बारेमा गफ गरौँ अलिक। आमा कति वर्षमा बिहा गर्नुभयो तपाईँले?
म चाहिँ 27 वर्षको, आमा 11।
तपाईँ 27 वर्षको, आमा 11 वर्षको हुनुभयो। धेरै ग्याप रहेछ नि त होइन त बा? लगभग तपाईँको र आमाको चाहिँ बिचमा चाहिँ 16 वर्ष फरक रहेछ।
हो त। त्यतिखेर चाहिँ
यो त थाहा छ मलाई,
जातबाट भात भाँडा भन्नु पऱ्यो।
जातकी भात भन्थे।
अनि
पहिला पहिला त 7 वर्षमा तपाईँ झन्डै 11 वर्षको बिहा गर्नुभएछ। त्यतिखेर त 6 वर्ष 7 वर्षको कन्या केटी बुढाहरू 70-80 वर्षको बुढाहरूलाई दिन्थे तपाईँको अगाडिका मान्छेहरूले होइन। तर त्यतिखेर अब जे भए नि अब उमेर फरक परे पनि अहिले चाहिँ आमा पनि हाँसी खुसी हुनुहुन्छ होइन, तपाईँ पनि खुसी हुनुहुन्छ होइन।
जे होस्, आमा भगवान्ले चली पारेको मलाई
हस्ताली खेलेको पारेको होइन, देउतै जस्तो हुनुहुन्छ है, देउतै जस्तो हुनुहुन्छ, धेरै सहनशील
चली पारेको भगवान्ले त्यसले नराम्रो भनेको मैले सुन्दै सुन्दिनँ, राम्रो भन्नु।
है, धेरै खुसी हुनुहुन्छ है। अनि बाले पढ्नुभयो पढ्नु भएन?
मैले त ऊ भने नि होइन, 7 वर्ष म पछि कहाँ पर्ने
हो, झन् जिन्दगी यहाँसम्म ल्याउनु भयो होइन। त्यो बेलादेखि यहाँसम्म श्रमको सङ्घर्ष गरेर पसिना चुहाएर भात गर्नुभयो।
अनि फेरि आफ्नो
चितवन त पहाडमा पनि जानुभयो नि त घाँस काट्न।
8-9 वर्ष 8 वर्ष पढ्न पाएको पनि त्यो काट्ने मान्छे होइन, दुःख भएन त्यस्तो।
अहिले ठिक छ, अहिले जे हुनुभयो अहिले त तपाईँ नपढे पनि पढे भन्दा बढी ज्ञान जित्नुभएको छ। अब छोरीले तपाईँ छोरी पढाउनु भयो, मास्टरी भएको छ, हजुर मास्टर ज्वाइँ पाउनुभयो होइन। अर्को छोरी चाहिँ उहाँ जापानदेखि अस्ट्रेलियासम्म जानुभयो, अब अमेरिका भयो। अर्को छोरी दुबई कतारदेखि लिएर यहाँ नेपालमै हेर्दै राम्रो गरिरहेछन्, बुहारीहरूले राम्रो गरिरहेछन्।
त्यहाँबाट मलाई सबले धेरैले चिन्नुहुन्छ, बाह्र खर्च बाह्र खर्च धेरै चिन्नुहुन्छ, धेरै धेरै चिनेको धेरै चिनेको भने मलाई जम्मैले चिन्नुहुन्छ, गाउँघरले मलाई माया गर्छ, धेरै माया गर्छ।
धेरै खुसी हुनुहुन्छ होइन त? है, ल धेरै राम्रो। अरू केही भन्नु छ बा? कसैलाई केही भन्नु छ? केही राम्रो?
होइन, केही पनि छैन।
अब त्यो बेलामा चाहिँ बाटोघाटो थिएन, अहिले बाटोघाटो छ होइन त बा?
अहिले त राम्रो
कति दिन लगाएर आउनुहुन्थ्यो भर्स्याङबाट स्याङ्जाबाट चितवन आउनु कति दिन लाग्थ्यो बा?
हामीलाई रिक्सै आउने हो भने 5 दिन लाग्छ, बसमा आउँदाखेरि चाहिँ 4 दिन 9 दिन लाग्छ।
त्यो बसाइ सर्दा के के लिएर आउनुभयो चितवन आउँदा?
त्यो आउँदाखेरि हामी त अब पहिला आउँदाखेरि एकल गोरु लिएर आयौँ यहाँबाट, अनि फेरि यहाँ आएर फेरि एउटा भैँसी ल्याएँ, अर्को गोरु ल्याएँ, यहीँबाट लिएर आएँ, एउटा भैँसी लिएर आएँ।
यहीँबाट है, भर्स्याङबाट लक्ष्मीपुर, स्याङ्जा लक्ष्मीपुरबाट।
अनि नारायण पाएको
नारायणी कस्तो थियो त्यतिखेर?
लुगामा चढ्थ्यो।
लुगा चढाउने पुल बनाएको थिएन। ए लुगा चढेर भैँसी सार्नुभयो।
फेरि उतापट्टि फेरि बग्यो मुनि लुगा पानी गर्दै
गाईबस्तु पनि चढ्ने,
कहिले गाईबस्तु भुइँमा समात्दैछ, लुगा टाढामा राखिदिन्थ्यो,
आफै आफै खेलिरहने त्यस्तो है।
आफै
ए धेरै रमाइलो कुरा गर्नुभयो। अरू जिन्दगीका त्यस्ता रमाइला कुराहरू के छन् बा? है ल, त्यसो भने बाको यो चाहिँ भनाइ चाहिँ मैले रेकर्ड गर्छु भोलि छोराहरूलाई, छोरीहरूलाई, नातिहरूलाई, पनातिहरूलाई पनि हेर्न मिल्ने तरिकाले मेरो युट्युब च्यानल छ एउटा, सबैमा गरिदिन्छु, तपाईँले नि हेर्नु होला है बा।
सबपट्टि गरिदिनु पनि हेर्छ। अनि होइन, तपाईँले लेख्नु चाहिँ मैले पाएको थिएँ जान्छ।
जान्छ जान्छ, जान्छ बा। अहिले मैले देखाइदिन्छु तपाईँलाई, हो त्यस्तै गरिदिन्छु। अब तपाईँ जाऊँ एकछिन, सबैजना बसौँ, एउटा भिडियो बनाऊँ, अनि लास्टमा नमस्ते गरेर बिदा हुँ है त बा।
ल आशीर्वाद।
धन्यवाद। ल हिँड्नु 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 हिँड्नु, छोडिदिनु, तपाईँ लानु पर्दैन कि, छोडिदिनु, त्यहीँ राखिदिनु। यो रूपन्देही जिल्लाको देवदह गाविस अन्तर्गत खैरनी क्षेत्र हो यो। निकै सुन्दर छ यो डाँडापारी पाल्पा पर्छ भनिन्छ। यहाँ हेर्दा त्यो रमाइलो छ यो ठाउँ। यो छतमा ढाकाराम लामिछानेसँग मैले आज अन्तर्वार्ता लिएको हो, उहाँको जीवनसँग सम्बन्धित भएर। ल आमा नमस्कार।
नमस्कार।
नमस्कार। अनि तपाईँ नाम के हो?
सीतादेवी लामिछाने।
तपाईँ घर कहाँ हो?
घर लौसे हो।
लौसेट हो। कति सालमा जन्मिनु आमा?
13 साल।
हो। अनि बासँग कति वर्षमा बिहा गर्नुभयो?
11 वर्षमा।
11 वर्षदेखि। अनि बालाई बिहेर्नुभयो? बा सजिलो कि असजिलो?
अब सहिलो असहिलो जिन्दगी गयो के अरे।
बाले त के के भन्नुभयो?
के भन्नु?
अब यहाँ तिन दिन थाहा पाउनु होला।
अँ,
अनि
भन्नुहुन्छ यसो गर, उसो गर, यसो गर, उसो गर, यसो।
ल ठिक छ। अनि चाहिँ कोसँग बिहा भयो अरे आमा?
हजुर, ढाकाराम लामिछाने। ढाकाराम लामी।
लप्सीउटबाट चितवन शीतलपुर बसाइ सर्लाही गर्नुभएछ 24 सालमा होइन त आमा?
त्यो माडी चितलपुर।
24 सालमै आउनु तपाईँ?
25 सालमा होला।
25 सालमा होला, 24 25।
25 सालमा बिहा भयो, वैशाखमा बिहा भयो, माघमा आउनुभयो।
ए
भनेपछि 25 सालमै भयो।
ल त अनि चाहिँ बासँग हिँडेरै चितवन आउनुभयो?
हिँडेर। बासित होइन हिँडेर आएको त, अर्कैसित हो।
हो।
उदिनी हजुर
बा बा घरै बस्नुभयो।
भिडियो छ कि।
एउटा अब कृष्णपुर मालिदी हुनुहुन्छ नि, हो, उनीहरूको परिवारै आएका बाख्रा भैँसी गोरु खेदेर, अनि उनीहरूको अब भाइ बहिनी एक्ला एक्ला सानो साना तिनीहरूकै सँगसँगै म पनि बाख्रा खेदेर आएको, बाख्रा लिएर पठाउनु भएको थियो।
हो। अनि कतिवटा बाख्रा लिएर आउनुभयो?
भर्सेङबाट बाख्रा लिएर पठाउनु भएको। दुईवटा थिए, दुईवटा बाख्रा थिए।
हो,
9 दिन हिँडेर
9 दिन त्यहाँदेखि भर्स्याङदेखि लिएर
खुट्टा फुलेर यति गरे माडी पुग्यो, चितवन माडी हिँडेर 9 दिनको पुगेको।
माडी। हो। ल जिन्दगीमा अरू के के भोग्नुभयो भन्नु त सरल
अब भोग्नु त कति भोग्यो, कति साध्य छैन, अब बिर्स्यो, सबै भोगियो।
सम्झेको कुरा के छ?
अब भयो सुख दिन बल्ल आएको,
बल्ल
बल्ल सन्तोष छ, सुख छ, जति दुःख पाएको छ।
कतिवटा छोरी भए, कतिवटा छोरा भए?
मलाई दुईटी छोरी दुईवटा छोरा। मेरा जन्मेकै यति हुन्, घुनफिर त ला छैन। मलाई भगवान्ले हेरिदिनु भयो, मलाई त भगवान्ले कहिल्यै दुःख कष्ट दिनु भएन।
हो। ल रमाइलो छ त्यसो भने त होइन?
आएर यत्रोजना आउनुभयो, कति रमाइलो कति खुसी है। यो मैले जन्माएका फुलबारी हुन्, हजुरहरू छोरा जस्ता ज्वाइँहरू हुनुभयो है। छोराको घरको हजुरहरूले मेटाउनु भएको छ, ठुला छोराहरूको हजुरले मेटाउनु भयो। कान्छो छोरो थिएन, कति बुवालाई कति आएर बचाउनु भयो तपाईँले। हजुर त्यति बेला हजुर मात्रै हुनुहुन्थ्यो, उनीहरू बाहिर थिए। बुवाले नै पहिला पिसाबकोमा त थिएन नि,
म यहीँ थिएँ बुवा आउँदा त। पैसा
प्रोस्टेटको नि अपरेसन गरे हो नि त।
पोस्टेड अफिसमा त कोही थिएन। फेरि उहाँलाई लमजुङबाट बोक्दै आएर रगत दिनुपर्छ भनेर हस्पिटलमा गएर कसरी बाँच्ने हो कसरी दिने भनेर गएर आफै थापिएर रगत लिएर आउनुभयो, तर दिन परेन, दिनु परेन। पिसाब पनि थाप्नुभयो तपाईँले, छोराले गर्नुपर्थ्यो त्यो हजुरले गर्नुभएको। ज्वाइँले हजुरले पिसाब थापेर बुवालाई बचाउनु भएको मैले कहिल्यै भुल्दिनँ।
अनि चाहिँ बुवा हाम्रो पनि हो नि त।
त्यही भएर त पिसाब थाप्नुभयो। अब जन्माएका विदेशतिर भए, अब हजुरले सबै गर्नुभयो।
अनि हार्ट एट्याक पनि भयो अरे नि त बाबालाई त।
भयो नि त, हार्ट एट्याक हुँदा नि त्यो त मलाई याद छैन, भुलेँ मैले।
कति वर्ष भयो त्यो? 10-12। अस्ति डाक्टर सुरु शर्माले भन्नुभयो, सिलगढीमा हुन्थ्यो, 10-12 वर्ष भयो कि भयो भनेको 10 वर्षभन्दा बढी भएको कि
अब भाइ हरि गएको एक वर्षमा के अरे अहिले साउनमा एक वर्ष हुने थियो। अनि पिसाबको त्यो वर्ष दिन नहुँदै त्यसको वैशाखमा पिसाबको अपरेसन भयो। अनि त्यहाँबाट त्यसको एक वर्षमा फेरि हार्ट एट्याक भयो। हार्ट एट्याक भएको भएपछि उनीहरू गएको कति वर्ष भयो, एक वर्ष पछाडि अगाडि हो उनीहरू गएको पछाडि पछाडि।
पछाडि भयो। ल ठिक छ, जे भयो भने अब बा धेरै खुसी थियो भन्नुभयो।
76 सालमा हो क्या भन्नु
मैले त भगवान् जस्तै श्रीमती पाएको भन्नुभएको छ होइन।
76 सालमा हो कि जस्तो लाग्छ त।
जिन्दगी मेरो बुँदैपछि केही फेरि भन्नु त।
क्या अहिले।
नमस्कार, म निर्मला लामिछाने, ढाकाराम लामिछाने र सीतादेवी लामिछानेकी कान्छी छोरी, मेरो घर गौरीधाम।
ल यता यता छोरीसँग भन्नु पहिला।
नमस्कार, म ढाकाराम लामिछाने र सीतादेवी लामिछानेको कान्छो सुपुत्र तोयानाथ लामिछाने। धन्यवाद।
नमस्कार, म ढाकाराम लामिछानेको र सीतादेवी लामिछानेको कान्छी बुहारी सरिता भट्टराई लामिछाने। धन्यवाद।
नमस्कार, म ढाकाराम लामिछाने र सीतादेवी लामिछानेको कान्छी नातिनी। धन्यवाद।
नमस्कार, म सीतादेवी लामिछाने र ढाकाराम लामिछानेको कान्छो नाति आरुष लामिछाने। धन्यवाद।
तिम्रो नाम के अरे?
आयुष्मा लामिछाने।
नमस्कार, म ऋषिराम चापागाई, सीतादेवी लामिछाने र ढाकाराम लामिछानेको मध्यस्थ ज्वाइँ। ल यहाँ ढाकाराम लामिछाने बुवा बसेर
बाबाको आशीर्वाद।
बस्नु दाइ।
अब यहाँ लुम्बिनी जिल्ला खैरनी वीरदह नगरपालिका खैरनीमा छौँ। हामी आज हाम्रो आदरणीय ससुरा बुवा ससुराआमा ढाकाराम लामिछाने र सीतादेवी लामिछानेलाई भेट्न दुई छोरी, दुई ज्वाइँ अनि चाहिँ दुईवटा बुहारी, दुईवटा नाति नातिना, एउटा भतिजी सुशीला लम्सार सहित आछन्। तपाईँले त बोल्नु भएन कि अघि? ल यसरी चाहिँ हामी भेटघाट गर्न आएका छौँ। यसको लागि चाहिँ हामी एकदम खुसी छौँ। ल बुवाले हामीलाई सबै आशीर्वाद दिनुहुन्छ अरे, यसको लागि बुवासँग कुरा सुनौँ।
ज्वाइँ, छोरी, नाति नातिना, साली सबैलाई बाबाले बस्छौ, दीर्घ आयु होस्, सुखी हुन्, दुखी कहिल्यै नहुन्, भगवान्ले रक्षा गरे। ओम।
ए ल ताली बजा।
मम्मीको आशीर्वाद नि चाहिएन।
ल मम्मीको आशीर्वाद। ल